जीएम मुभिज प्रोडक्सनको ब्यानरमा निर्माण भएको फिल्म मितज्यूको ट्रेलर सार्वजनिक गरिएको छ। सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलन मार्फत निर्माण टिमले फिल्मको ट्रेलर रिलिज गरेको हो। सार्वजनिक ट्रेलरमा अभिनेता दयाहाङ राई र सौगात मल्लबीचको मितेरी साइनो, मित्रता, प्रतिस्पर्धा र द्वन्द्वलाई मुख्य रूपमा प्रस्तुत गरिएको छ। ग्रामीण परिवेशमा आधारित फिल्ममा दयाहाङ राई र सौगात मल्ल गाउँमा सञ्चालन हुने गाडीका चालकको भूमिकामा देखिएका छन्। उनीहरूबीच यात्रु छिटो गन्तव्यमा पुर्याउने विषयमा प्रतिस्पर्धा देखिएको छ। ट्रेलरमा उनीहरूको मितेरी साइनो लगाएको दृश्यले विशेष महत्त्व पाएको छ। मितको घरमा सौगात मल्ल भाले बोकेर पुगेको दृश्य र अभिनेत्री तेरिया मगरले भाले मात्र किन पोथी पनि ल्याउनु पर्थ्यो नि भन्ने संवादले ट्रेलरलाई थप रोचक बनाएको छ। ट्रेलरमा मितेरी सम्बन्धलाई हल्का रूपमा लिन नहुने भन्दै ज्योतिषीले दिएको चेतावनी, गाउँको बाटोमा गाडी कुदाउने प्रतिस्पर्धा, मित्रताभित्रको तनाव तथा झगडासम्मको दृश्य समावेश गरिएका छन्। मितको नाममा कलङ्क लाग्ने अवस्थासम्म पुग्ने यो कथाले फिल्मको भावनात्मक तथा सामाजिक पक्षलाई उजागर गरेको देखिन्छ। निर्माण टिमका अनुसार कुनै समय नेपाली समाजमा प्रचलित मितेरी साइनोलाई गहिरो अध्ययन गरी फिल्म निर्माण गरिएको हो। ट्रेलरले नेपाली गाउँघरको परिवेश, सम्बन्धको महत्त्व र सामाजिक संस्कारलाई जीवन्त रूपमा प्रस्तुत गर्ने प्रयास गरेको छ। फिल्ममा दयाहाङ राई, सौगात मल्ल, तेरिया मगर, पुष्कर गुरुङ, शिशिर वाङदेल, सुवर्ण थापा साथै अन्य कलाकारहरूको अभिनय रहेको छ। यस फिल्ममार्फत तेरिया मगरले अभिनेत्रीको रूपमा नेपाली फिल्म क्षेत्रमा डेब्यू गरेकी हुन्। आरआर फिल्म्सले वितरण गर्ने यस फिल्मको डिजिटल अधिकार ओएसआर डिजिटलले खरिद गरेको निर्माण पक्षले जनाएको छ। फिल्म आगामी जेठ 8 गतेदेखि देशभर प्रदर्शनमा आउनेछ। प्रदर्शनअघि नै फिल्म हङकङ, जापान, दक्षिण कोरिया, माल्टा, सिङ्गापुर र पोल्यान्डमा सोल्ड आउट भइसकेको छ।